नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 3 महिना 30 गते बृहस्पतिबार, सन् 2022 7 महिना 24 तारिक नलनाम सम्वत्सर श्री श्री 14 तारिक नलनाम सम्वत्सर श्री श्री उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:18, सूर्यास्त बेलुकी 6 बजेमा हुनेछ। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्षको प्रतिपदा तिथि 41 घडी 37 पला उपर द्वितीया रहेको छ। उत्तराषाढा नक्षत्र 53 घडी 23 पला उपर श्रावण वैधृति योग 13 घडी 26 पला उपर विस्कोम बालवकरण 14 घडी 2 पला उपर कौलव र अन्तिममा तैतिल। बिहान 5:53 सम्म चन्द्रमा धनु उपर मकरमा जानेछन्। 5:53 सम्म जन्मिने जातक धनु उपर मकर राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धर्म व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको सामाजिक आर्थिक क्रियाकलापमा सोचे आँटे अनुसार प्रगति नहोला। तपाईँ सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत सोचे आँटे अनुसारको प्रगति नहुनुका साथै पिता र गुरुको सहयोग विगतको तुलनामा कम मिल्ला। काममा रुकावट आउला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परेला अब शुभ र अमृतमा गर्नुहोला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृष राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको यात्रामा कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। खानपिनको खराबीको कारण तल्लो शरीर सम्बन्धी समस्या हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। सञ्चालित क्रियाकलापमा अवरोध होला। लगानी अनुसारको प्रतिफल हात नपर्ला। वृष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मिथुन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन आउनुका साथै कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ भने रोकिएका कामहरू सजिलै बन्नेछन्। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कर्कट राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। विगतको भन्दा धन आम्दानीको स्तर बढ्नेछ। आकस्मिक धन प्राप्ति र कम्पिटिसनमा संलग्न पक्षहरूको सफलता हात पर्नेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। सिंह राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको शिक्षा, सन्तान र सेयर बजारमा सोचे आँटे अनुसार प्रगति नहोला। काममा रुकावट आउला। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कन्या राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको पेट सम्बन्धी गडबडी हुन सक्छ। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ अमृत र शुभमा गर्नुहोला। जहाँसम्म कन्या राशिका जातकले ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। तुला राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको जय जयकार हुनेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले वाणी व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको कुलतमा मन जान सक्छ। विगतको भन्दा बचत दर घटेर जान सक्छ। परिवार र कुटुम्बमा मतभेद हुन सक्छ। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। जहाँसम्म वृश्चिक राशिका जातकले ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। धनु राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अनलाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको चौतर्फी प्रशंसा हुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ भने तपाईँलाई आकस्मिक धन प्राप्ति हुनेछ। धनु राशिका जातकले ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मकर राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि मालामाल छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको त्यति राम्रो दिन छैन। अनावश्यक कुरामा विवाद होला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहला। लगानीको अनुपातमा प्रतिफल हात नलाग्ला। त्यसैले तपाईँ आज सावधान हुनुहोला। जहाँसम्म मकर राशिका जातकले ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कुम्भ राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाजु दिदी र म्यानेजरहरूको उल्लेख्य सहयोग रहनेछ। विगतको भन्दा आम्दानीको दर बढेर जान्छ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मीन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव, जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल लाग्नेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।